भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुतिमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सृजना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, यो मनुष्य जीवन सधैँ भर्दा भर्दै पनि नभरिने पेट सँगै लिएर खै के का लागि हो, कुन चाहिँ गन्तव्य भेट्न हो, हामी सधैँ दौडिरहन्छौँ र हामीले सबैले पुग्ने ठाउँ त आखिरी एउटै नै हो। त्यसैले जस्तो सुकै ठाउँमा भए पनि, जस्तो सुकै परिस्थितिमा भए पनि हामीले भगवानको नाम लिन चाहिँ छोड्नु हुँदैन। अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असार 30 गते सोमबार, इस्वी सन् 2019 जुलाई 15 तारिक, असार शुक्ल पक्ष चतुर्दशी तिथि, मूल नक्षत्र ऐन्द्र योग, गण करण, चन्द्रमा धनु राशिमा, आनन्दादि योगमा लुम्ब योग, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ र आज राहुकाल बेला बिहान 7:45 देखि 9:15 बजेसम्म रहनेछ। र आज कुनै पनि आर्थिक लाभ हुने काम गर्नुपर्दा र मान सम्मान र सफलता प्राप्तिको लागि काम गर्नु परेमा पूर्व दिशातिर फर्केर गर्नुपर्ने हुन्छ। र आज घरबाट निक्लदा ऐना हेरेर निक्लनु भयो भने साइत पर्नेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
बल तथा पराक्रममा वृद्धि हुनेछ। साथीभाइहरूको साथ र सहयोगमा जटिल कार्यहरू सम्पादन हुनेछन्। धार्मिक यात्राको सम्भावना रहेको छ। कार्यक्षेत्रको लापरवाहीले गर्दा माल सामान हराउन सक्ने सम्भावना रहेको छ।
वृष राशि,
बोलीका कारण आफन्तजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। बोझ भतेर जन्ने कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा भने सामान्य समस्या देखा पर्नेछ। सामान्य कार्यको निम्ति अधिक श्रम र समय खर्चनु पर्ने समय रहेको छ।
मिथुन राशि,
पारिवारिक साथ र सहयोगद्वारा व्यापार व्यवसायबाट मनकी लाभ प्राप्त गर्न सकिनेछ। गरिरहेको कार्यको क्षेत्रमा सामान्य झन्झट उत्पन्न हुन सक्ने समय रहेको छ। सभा सम्मेलन जन्य कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ। त्यस्तै गरिरहेको कार्यको क्षेत्रमा भने सामान्य वाद विवादको सामना गर्नु पर्नेछ।
कर्कट राशि,
शुभचिन्तकहरूको साथ र सहयोगमा अधुरा कार्यहरू आजको दिन पूरा हुनेछन्। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। मनोरञ्जनको क्षेत्रमा सामान्य खर्चको योग रहेको छ। यात्रामा विशेष सावधानी अपनाउनु नै उत्तम रहनेछ। साथै प्रतिस्पर्धा जन्य कार्यको क्षेत्रमा पनि आजको दिन हात नहालेकै बेस रहनेछ।
सिंह राशि,
ती आजको दिन समय उत्तम रहेको छ। आय आर्जनका विभिन्न नयाँ स्रोतहरू फेला पर्नेछन्। विशिष्ट व्यक्तिहरूको साथ र सहयोगमा नयाँ कार्यको प्रारम्भ हुन सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिन उत्तम समय रहेको छ। आफूभन्दा सानोको स्वास्थ्यमा भने सामान्य समस्या उत्पन्न हुन सक्नेछ।
कन्या राशि,
भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत गर्नुपर्ने समय रहेको छ। स्थिर क्षेत्रमा गरिएको लगानीबाट उत्तम प्रतिफल प्राप्त रहनेछ। सभा सम्मेलन जन्य कार्यमा अग्रसर रहने योग रहेको छ, तर मान्यजनहरूको साथ सहयोगमा कमी भएको महसुस हुनेछ।
तुला राशि,
विश्वासिला व्यक्तिहरूबाट आजको दिन धोका हुन सक्छ। गरिरहेको कार्यमा सामान्य तनावको सामना गर्नुपर्नेछ। सवारी साधनको प्रयोगमा पनि आजको दिन होस पुर्याउनुहोला। प्रतिस्पर्धा जन्य कार्यमा पनि आजको दिन अग्रसरता प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि, स्थिर क्षेत्रमा गरिएको लगानी भोलिको लागि फाइदामूलक हुन सक्नेछ। आफन्तजनबीचको भेटघाटले तपाईको मन आज प्रसन्न रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिताको योग रहेको छ। खानपानमा भने विशेष सावधानी अपनाउनुहोला।
धनु राशि,
तपाईको सरल मिजाजले मित्रजनहरू आकर्षित हुने योग रहेको छ। जीवन साथीको सहयोगले व्यापार व्यवसायमा सुधारको योग रहेको छ। नेतृत्व गर्ने क्षमतामा आजको दिन वृद्धि हुनेछ। साथै पठन पाठनको क्षेत्रमा पनि समय उत्तम रहेको छ। नयाँ कार्यको थालनीले आजको दिन मन प्रसन्न रहनेछ।
मकर राशि,
मित्रजनको साथ र सहयोगमा कमी भएको महसुस हुनेछ। पारिवारिक मेलमिलापमा सुधार आउनेछ। व्यापार व्यवसायबाट सोचे अनुरूपको लाभ प्राप्त हुनेछ। मानसिक चञ्चलताको सामना पनि आजको दिन गर्नुपर्नेछ। पारिवारिक सदस्यहरूबाट भने टाढा भएको महसुस हुनेछ।
कुम्भ राशि,
आय आर्जनका निम्ति समय उत्तम रहेको छ। साझेदारी तथा नयाँ कार्यको थालनी भने दीर्घकालीन रहने छैन। अध्ययन अध्यापनका निम्ति समय उत्तम रहेको छ। मान्यजनहरूको साथ र सहयोगमा विशेष कार्यहरू सम्पादित रहनेछन्। सिपमूलक कार्यको क्षेत्रबाट आम्दानीको क्षेत्र दीर्घकालीन बन्नेछ।
मीन राशि।
मीन राशि, कार्य सम्पादनमा दृढताको कमीले अधिक श्रम खर्चनु पर्ने सम्भावना रहेको छ। स्वास्थ्यको क्षेत्रमा भने सामान्य सुधारको योग रहेको छ। परिवारका सदस्यहरूबाट क्षणिक वियोगको सम्भावना रहेको छ। प्रतिस्पर्धा जन्य कार्यमा सजग रहनु नै आजको दिन उत्तम रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूको राशिफल लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।